संसारलाई मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जयमसिह। हामी एकदमै खुसी छौँ किनभने हामी क्रिसमसको सङ्घारमा छौँ अनि हामी हर्ष उल्लासका साथ प्रभु येशू ख्रीष्टको जन्म उत्सवसँग हामी रमाइरहेका छौँ। हामी 15-20 दिन अगाडिदेखि नै हामी क्यारलहरू गरिरहेका छौँ अनि लगतै हामी अब क्रिसमसको कार्यक्रम पनि भइरहेको छ। परमेश्वरलाई हृदयदेखि धन्यवाद छ यो मौका परमेश्वरले दिनुभएको लागि। गुरुबा गुरुआमालाई, स्यारोलाई पनि धन्यवाद छ मलाई यो वचन भन्ने मौका दिनुभएको लागि। अनि आज फेरि पनि हामी याकुबको पुस्तकबाट नै हेर्नेछौँ अनि याकुबको पुस्तकको एक अध्यायलाई नै हामीले क्रमिक रूपमा अगाडि बढाइरहेका छौँ। अनि आज चाहिँ हामी 22 देखि 24 सम्मलाई अध्ययन गरिकन आजको वचनमा हामी जानेछौँ। हुन्छ, यहाँनिर यस्तो लेखिएको छ, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ, त्यो आफैलाई कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र आज हामी याकुबको पुस्तकको 22 देखि 24 सम्म हेरिकन विश्वासीको कर्तव्य के हो भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि यहाँनिर चाहिँ विश्वासीहरूको दुईवटा तरिका, विश्वासीहरूको विश्वासको चाहिँ दुईवटा प्रकारहरू पनि हामी यहाँ हेर्छौँ। तर आज मैले चाहिँ तपाईँहरूलाई यो कुराको उत्साह सिकाउन, हामी यो कुरा भन्दै गर्दा हामी पनि यो कुरा सिक्न चाहन्छौँ कि अनि विश्वासीहरूको चाहिँ कर्तव्य के हो, उसले चाहिँ के कुरा गर्नुपर्छ भन्ने कुरालाई हामीले हेर्नु जरुरी छ। आज हामी वचनबाट यो कुरा बुझ्छौँ कि विश्वासीले सबैभन्दा उत्कृष्ट कार्य चाहिँ के गर्न सक्छ, अथवा सुन्ने मात्र हुन्छ कि पालना पनि गर्छ। अनि आजको वचनको शीर्षक रहेको छ सुन्ने मात्र कि पालना पनि गर्ने। हुन्छ, हामी क्रमिक रूपमा अगाडि बढ्नेछौँ। हामी याकुबको पुस्तकलाई हेरिसक्यौँ। हामीले 19 देखि नै यो कुरा चाहिँ जोडिएको छ, किनभने 19मा पनि हामी हेर्दै थियौँ सुन्ने कुरा, बोल्ने कुरा, रिसाउने कुरा। अनि हामी 20 पदमा हेर्दाखेरि चाहिँ अनि परमेश्वरको धार्मिकता चाहिँ रिसले ल्याउँदैन भन्ने कुरा हामीले हेऱ्यौँ। र 21 पदमा चाहिँ हामीले सम्पूर्ण दुष्ट कुराहरू चाहिँ हाम्रो हृदयमा भएका अनि समस्त फोहोर कुराहरू चाहिँ हामीले हटाउनु जरुरी छ। र हामीले जुन परमेश्वरको वचन पाएका छौँ, जुन सुसमाचारको सन्देशहरू हामीले पाएका छौँ, त्यो सन्देश परमेश्वरको वचन चाहिँ हामीले एकदमै नम्र भएर नम्रतापूर्वक हामी चाहिँ धारण गर्नुपर्छ। परमेश्वरको वचन विश्वास गरेको कारणले गर्दा, परमेश्वरको वचन अनुसार जिएको कारणले गर्दा उसको प्राणको चाहिँ उद्धार हुन्छ भन्ने कुरा चाहिँ हामीले अघिल्लो एपिसोडहरूमा पनि हामी हेरिसकेका छौँ। र आज चाहिँ हामीले परमेश्वरको वचन किन सुन्ने र सुनिसकेपछि अनि पालना चाहिँ किन गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको वचनबाट हामीले हेर्न लागिरहेका छौँ। योभन्दा अगाडि मैले तपाईँलाई एउटा यशायाको पुस्तक 43 अध्यायको 7 पदलाई भन्न चाहन्छु। त्यस लगतै हामी याकुबको पुस्तकबाट नै फेरि हेर्नेछौँ। हरेक जो मेरो नाउँद्वारा बोलाएका छन्, जसले मेरो महिमाको निम्ति मैले सृष्टि गरेको छु, जसको आकार मैले नै रचेर बनाएँ। हामीले यो यशायाको पुस्तक 43 अध्यायको 7 पद बुझ्नु जरुरी छ। हामीले यो पदहरू बुझ्नुभन्दा अगाडि चाहिँ यो पद चाहिँ बुझ्नु जरुरी छ, किनभने परमेश्वरले हामीलाई बोलाउनु भएको छ अनि उहाँको महिमाको लागि उहाँले हामीलाई सृष्टि गर्नुभएको छ अनि उहाँले नै हामीलाई आकार दिनुभयो, हामीलाई रच्नुभयो अनि हामीलाई बनाउनु भयो। हामी सबैभन्दा पहिला हामीले यो कुरा बुझ्नु जरुरी छ कि हामीलाई प्रभुले किन बोलाउनु भएको छ अनि परमेश्वरको आराधना गर्नलाई उहाँले हामीलाई सृष्टि गर्नुभएको। अनि परमेश्वरको आराधना गर्ने अनि हामी प्रभुका जनहरू हौँ अनि परमेश्वरको आराधना गर्ने हाम्रो चाहिँ लक्ष्य जहिले पनि माथि प्राथमिक तहमा चाहिँ परमेश्वरको आराधना गर्ने कुरालाई राख्नु जरुरी छ। परमेश्वरको आराधना गर्ने कुरा अनि हामीले आराधनाका धेरै वचनहरू सुनिसकेका छौँ र मैले चाहिँ यति कुरा तपाईँहरूलाई यो वचन जानुभन्दा अगाडि म यति कुरा भन्न चाहन्छु कि जुन योजनाको लागि जुन कुरा बनाइएको छ त्यो कुरा चाहिँ त्यसैको लागि प्रयोग हुनु जरुरी छ, हैन। जस्तो मसँग यहाँ एउटा कलम छ, यो कलम चाहिँ लेख्नको लागि उत्पादन गरियो, यो कलम चाहिँ लेख्ने कुरामा प्रयोग हुनुपर्छ, हैन। अनि कतिजना मानिसहरूले दुरुपयोग गरेको कुराहरू चाहिँ हामी पाउँछौँ। अनि प्रभुको वचनद्वारा पनि हामी प्रत्येकलाई उहाँको महिमाको लागि उहाँले बोलाउनु भएको छ अनि उहाँको महिमाको लागि उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। अनि उद्देश्य चाहिँ परमेश्वरको अनि हामीलाई उहाँको आराधना गर्नलाई बोलाउनु भएको छ। परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य हामीले बुझ्नु जरुरी छ। जब परमेश्वरको वचनको अथवा परमेश्वरले हामीलाई किन बोलाउनु भएको छ, हाम्रो जीवनमा परमेश्वरको कलिङ किन छ भन्ने कुरा हामी थाहा पाउँछौँ भनेदेखि हामी चाहिँ प्रभुको वचन पालन गर्नलाई हामीलाई अनि प्रोत्साहन मिल्छ, हौसला मिल्दछ। नत्र भने अनि परमेश्वरको वचन पालन गर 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 भन्छ, किन गर्ने? किनभने परमेश्वरले हामीलाई बोलाउनु भएकै उहाँको आराधना गर्नको लागि हो, उहाँको महिमा गर्नको लागि, उहाँको अनि धार्मिकताको घोषणा गर्नको लागि हामीलाई बोलाउनु भएको छ भनेदेखि हामीले यो कुरा बुझ्छौँ भने बल्ल हामी अनि परमेश्वरको वचन पालन गर्नलाई, हामी आज्ञाकारी हुनलाई अनि हामीलाई ठुलो मद्दत मिल्नेछ। मत्तीको पुस्तक तपाईँले 7 अध्याय हेर्नुहोला, 7 अध्यायको 21 यस्तो लेखिएको छ। अनि हामी क्रिसमसको बेलामा छौँ, यो समयमा हामी हर्ष उल्लासको कुराहरू हेर्नुपर्ने हो। तर पनि म तपाईँहरूलाई आज यो धेरै चुनौती छ, यो मेरो लागि पनि चुनौती हो। आज चाहिँ हामी चुनौतीको कुराहरूलाई हेर्छौँ ताकि यो चुनौतीहरू हामी पार गरिसँग एउटा परिपक्व विश्वासी हुने कुरामा अनि यसपालिको क्रिसमससँग हामी एउटा परिपक्व विश्वासीको रूपमा आफैलाई आफैलाई प्रस्तुत गर्नेछौँ। यहाँनिर यस्तो लेखेको छ, अनि मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? अनि म तिमीहरूलाई साफसँग भन्ने छु, मैले तिमीहरूलाई कहिले पनि चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। यसै कारण जसले मेरा वचन सुन्छन् र पालन गर्छन्, म एउटा बुद्धिमान मानिससँग तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि यहाँनिर चाहिँ विशेष गरिकन चाहिँ परमेश्वरको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छ भन्ने कुरालाई अनि हामीले यहाँनिर जोड्न खोजिरहेका छौँ। अनि प्रभु भनेर मात्र हुँदैन, अगमबाणी बोल्ने तर परमेश्वरको वचन पालन नगर्ने अनि भूतहरू धपाउने अनि परमेश्वरको शक्तिशाली काम हामीले गऱ्यौँ, के तपाईँले मलाई चिन्नुहुन्न भनेर यहाँनिर चाहिँ सोधिएको छ। अनि प्रभुले चाहिँ उहाँलाई त्यो समयमा चाहिँ साफसँग भन्नुभयो भनेर 23 पदमा हामी हेर्यौँ भने पाउँछौँ, तिमीहरूलाई मैले किनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर हौ। अनि यहाँ चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्ने मानिस चाहिँ परमेश्वरको इच्छा के छ भनिकन उसले पालन गर्नुपर्ने हुन्छ। अगमबाडी गर्यो भन्दैमा, रोगी बिरामीलाई निको पार्यो भन्दैमा उसले चाहिँ परमेश्वरको इच्छा पालन गर्यो भन्ने कुरा चाहिँ हुँदैन। त्यो पनि गर्नुपर्छ, यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ होइन, तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको इच्छा जान्ने कुरा हो। मैले यूहन्नाको कुरालाई म धेरैचोटि जोड्छु, बप्तिस्मा दिने यूहन्ना, उहाँको जन्म चाहिँ एलिसिबा र जकरियाबाट भयो वृद्ध अवस्थामा, अनि उनीहरू वृद्ध भइसकेका थिए। अनि हामी लुकाको पुस्तक 1 अध्यायमा हेऱ्यौँ भने पाउँछौँ। अनि त्यो समयमा चाहिँ जब अनि एलिसिबा गर्भवती भएको समयमा पवित्र आत्मा चाहिँ गर्भदेखि नै बप्तिस्मा दिने यूहन्ना पवित्र आत्माले भरिपूर्ण भएको व्यक्ति, अनि उहाँले आफ्नो जीवनकालमा चाहिँ हिलिङको मिनिस्ट्री गर्नुभएन, होइन? यो गर्न हुँदैन मैले भन्न खोजेको चाहिँ होइन, तर पवित्र आत्माले भरिपूर्ण भएका सबै मानिसहरूले अनि हिलिङको चङ्गाइको काम मात्रै गर्छन् भन्ने कुरा पनि छैन। अनि बप्तिस्मा दिने यूहन्नाको जीवनमा चाहिँ उहाँले चङ्गाइको मिनिस्ट्री गर्नु भएन, अनि चङ्गाइको मिनिस्ट्री मात्रै सबै कुरा ठुलो कुरा पनि होइन, होइन? आज पछिल्लो समयमा नेपालमा चाहिँ बढ्दो रूपमा चङ्गाइको खोजी भइरहेको छ। मानिसहरू शरीर चङ्गाइ कहाँ हुन्छ, कसले गराउँछ भनिकन मानिसहरू कुदिरहेका छन्, होइन? एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, मासुको चौटा चौटा झरेकालाई पनि मैले निको पारेँ। अनि उहाँ चाहिँ विश्वासी हुनुहुन्न, तर उहाँ चाहिँ प्रभुको नाम लिएर हिँड्नुहुन्छ, मासुको चौटै झरेको पनि उहाँले निको पार्नुभयो। अनि मैले भने तपाईँले त होइन, प्रभुले चाहिँ निको पार्नुभयो होला भने। अनि हामी चाहिँ पछिल्लो समयमा मानिसहरूले आफैले आफैलाई गौरव गरिरहेका छन्, अनि त्यो चाहिँ व्यर्थ छ प्रियहरू। यहाँनिर भनिएको छ तिनीहरूलाई चाहिँ अन्तको समयमा अनि न्यायको समयमा येशू प्रभुले 23 पदमा भन्नुहुन्छ, मैले तिमीलाई कहिल्यै पनि चिनेको छैन, ए अधर्म काम गर्नेहरू मबाट दूर हौ। अनि यो कति नमिठो कुराहरू होला। प्रभु हामी चाहिँ संसारमा हुँदा हामी आफैले आफैलाई उचाल्यौँ, हामी आफैले एकदमै मैले ठुलो कुरा गरेको छु भनिकन हामीले विचार गऱ्यौँ होला, तर अन्तको समयमा चाहिँ प्रभुले हामीलाई म चिन्दिनँ भन्दाखेरि कति दुःख कुरा, होइन? अनन्तको राज्यमा प्रवेश गर्न हामी सक्दैनौँ। त्यस कारणले गर्दा यहाँनिर 24-25 हेऱ्यो भने एउटा बुद्धिमान मानिसले चाहिँ एउटा घर चाहिँ चट्टानमाथि बनाएको कुरा पाउँछौँ। अनि त्यहाँ बाढी पहिरो हुरी बतास चल्दाखेरि चाहिँ चट्टानमाथि घर बनाएको कारणले गर्दा त्यो ढल्दैन अथवा त्यो घर चाहिँ स्थिर छ। किन छ भन्दाखेरि उसले चाहिँ अनि प्रभुको वचन पालन गरेर एउटा बुद्धिमान मानिस भएको कारणले गर्दा परमेश्वरको वचन सुन्छ र पालन गर्छ। परमेश्वरको वचन सुन्ने र पालन गर्ने व्यक्तिलाई परमेश्वरको वचनमा हामी पाउँछौँ। त्यो मानिसलाई तपाईँले अरू खण्डमा पनि हेर्नुहोला, बुद्धिमान मानिसको संज्ञा दिएको छ। आज हामी बुद्धिमान छौँ कि निर्बुद्धिमान छौँ, यो चाहिँ हामीले प्रभुको वचनबाट नै हामी पाउँछौँ। अनि हामी चाहिँ एकअर्कालाई दोष लगाउन पर्दैन, एकअर्कालाई चाहिँ यो फलाना यो फलाना त्यो भन्नु हामीले जरुरी छैन, किनभने जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ त्यो चाहिँ बुद्धिमान मानिस हो। अनि हामीले अघिल्लो दिनहरूमा पनि हेरिरहेका थियौँ कि मूर्ख मानिसहरूको विषयमा, मूर्ख मानिस चाहिँ त्यो दन्किरहेको आगोले पर्खिरहेको छ भन्ने कुरा हामीले अनि हेरिरहेका थियौँ। त्यस कारणले गर्दा हामी लुकाको पुस्तक 13 अध्यायमा पनि हामी हेर्छौँ भने त्यहाँ पनि त्यही छ। अनि त्यहाँ प्रभुले त्यहाँ दुईवटा कुरा चाहिँ 22देखि तपाईँले 28-29सम्म हेर्नुभयो भने प्रभुले त्यहाँ पनि प्रभुको सामुखमा उपस्थित हुँदाखेरि म चिन्दिनँ, मबाट दूर हौ भन्ने कुरा दुईवटा कुरा तपाईँले हेर्नुहोला। त्यहाँ दुईवटा कुरालाई चाहिँ मैले कोट गरेको छु। त्यहाँ चाहिँ येशू प्रभुले भन्नुहुन्छ मैले चिन्दिनँ, अनि त्यस लगत्तै चाहिँ उहाँले भन्नुहुन्छ मबाट दूर हौ। अनि तपाईँ र म चाहिँ अनि न्यायको समयमा चाहिँ यो दुईवटा शब्द चाहिँ हामीले सुन्न नपरोस् भनिकन हामी बिहानै बिहानै यो तयार भएका छौँ, हामी प्रभुको सेवा गरेका छौँ होइन। हामी चाहिँ प्रभुले हामीलाई चिन्दिन्न, मबाट दूर भौ भन्दाखेरि हामीलाई कस्तो अनि एउटा समय कस्तो होला, हामीले विश्वास गरेको, सङ्घर्ष गरेको, दुःख गरेको होइन, क्यारल रातभरि नसुतेर क्यारल खेलेको अनि क्रिसमस मनाएको, प्रियहरू सबै कुरा व्यर्थ हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ उहाँको इच्छा के छ त्यो इच्छा अघि हामीले यशायाको पुस्तकबाट हेरिसक्यौँ। जे कुराको लागि हामीलाई बोलाउनु भएको हामीले त्यही कुरा गर्नु जरुरी छ। अनि यहाँनिर चाहिँ मत्तीको पुस्तक 12 अध्यायमा हेर्दाखेरि अनि यहाँनिर चाहिँ येशूको आमा र भाइहरू भन्ने विषयमा लेखिएको छ। अनि त्यहाँनिर चाहिँ मानिसहरूले भन्दै थिए अनि तपाईँको आमा तपाईँको भाइ भनेर होइन। अनि त्यहाँनिर चाहिँ येशू प्रभुले 48 पदमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ 48, 49, 50लाई मैले अध्ययन गर्नेछु। तर उहाँसँग बोल्नेलाई येशूले भन्नुभयो, मेरी आमा को हुन्, मेरा भाइ को हुन्? अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। आमेन। हामीलाई प्रभुले आफ्नो भाइ, आफ्नो बहिनी र आफ्नो आमा बनाउने संज्ञा, त्यो नाउँ चाहिँ हामीलाई दिनुभएको छ। जसले परमेश्वरको वचन पालन गर्छ तिनीहरूलाई चाहिँ मेरा भाइ मेरा बहिनी हुन् भनिकन यहाँनिर भनिएको छ। जसले वचन सुन्छ मात्र भनेदेखि त्यसलाई चाहिँ यहाँ चर्चा गरिएको छैन। यहाँनिर चाहिँ परमेश्वरको इच्छा पालन गर्ने व्यक्तिलाई, इच्छा पालन गर्नेलाई भनिएको छ। तपाईँले लुकाको पुस्तक 6 अध्यायमा हेर्नुभयो भने पनि यहाँनिर यस्तो लेखिएको छ। अनि मत्तीकै पुस्तक तपाईँले 28 अध्यायमा हेर्नुभयो भने पनि 20 पदमा मेरो आज्ञा पालन गर्न सिकाऊ, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु भनिकन अनि प्रभुले भन्नुहुन्छ। अनि उहाँको आज्ञा पालन गर्नलाई चाहिँ हामीलाई सिकाउनलाई आज हाम्रो जिम्मेवारी चाहिँ त्यो छ। अनि यहाँनिर चाहिँ सुसमाचार गर्ने अनि प्रभुको राज्यको विस्तार गर्ने, हामीलाई आज्ञा पालन गर्नलाई सिकाउने यो मौका हामीलाई दिनुभएको छ। अनि हामी यो अभ्यासहरू पनि गरिरहेका छौँ। प्रियहरू, अझै हामी लुकाको पुस्तकमा हेर्छौँ भनेदेखि यहाँनिर चाहिँ यस्तो लेखिएको छ, 6 अध्यायको 46 देखि 48सम्म म पढ्न चाहन्छु। मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु। त्यो एउटा घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। जब भल चल्यो र जल प्रवाह उर्ली आएर त्यस घरमा ठोकियो, तब त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। आमेन।
हामी चाहिँ पक्का गरिकन यो घर चाहिँ जसरी गहिरो खनेर चट्टानमाथि जग बसालिएको थियो, प्रियहरू हाम्रो विश्वास पनि गहिरो गरिकन येशूमा बसालिनको लागि, हाम्रो जग चाहिँ येशूमा राख्नको लागि हामीले यी अभ्यासहरू गरेका छौँ। हरेक ठाउँमा चाहिँ अनि गर्ने कुरालाई सुन्ने कुरा मात्र भनिएको छैन, सुनाइ पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण छ। अनि धेरै वर्ष अगाडि मैले एउटा भाइलाई भनेको थिएँ, अनि त्यो भाइ चाहिँ पास्टरको छोरा हुनुहुँदो रहेछ। अनि त्यो भाइले चाहिँ अनि मैले वचनको कुराहरू हेर्दै गर्दा पढ्दै गर्दाखेरि मलाई त यो पनि आउँछ, त्यो पनि आउँछ, त्यो पनि आउँछ दाजु भनेर सबै कुरा भाइले चाहिँ मैले जानिसकेको छु भनेर त्यो भाइले मलाई भन्नुभयो। अनि केही समय पछाडि उहाँको बुवासँग मेरो भेट भयो। त्यो बाबु चाहिँ अनि दुर्व्यसनीमा फसेको रहेछ। अनि उहाँले यस्तो यस्तो भयो बाबु, मेरो त सबै कुरा बर्बादै भयो भनेर उहाँले मलाई भन्दै हुनुहुन्थ्यो। अनि धेरै पछाडि अनि त्यो भाइसँग फेरि पनि मेरो भेट हुने मौका मिल्यो। अनि मैले भाइले भने, भाइ प्रभुको वचन अनि सुन्ने जान्ने कुरा जति ठुलो कुरा छ त्योभन्दा ठुलो कुरा चाहिँ मान्ने कुरा ठुलो हो भाइ भन्ने मैले त्यो भाइलाई सिकाएँ। अनि त्यो भाइलाई केही समय पछाडि अनि सुधार केन्द्रमा राखिएको रहेछ पास्टरको छोरालाई। अनि सुधार केन्द्र राखिसकेपछि चाहिँ अहिले चाहिँ उसको रिकभरी भएको छ, अहिले चाहिँ जे होस् राम्रै छ। तर जान्ने कुरा मात्र सुन्ने कुरा मात्र चाहिँ ठुलो होइन, होइन, यो आफ्नो ठाउँमा ठुलो छ, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ मान्ने कुरा, आज्ञाकारिता प्रभुमा कति लागेको छ, प्रभुको लागि के समर्पित भएको छ, होइन। हामी धेरै जान्न भन्छौँ नि, म पढेको छैन, जानेको छैन, मैले के गर्न सक्छु होला र। अनि जति सुन्नु भएको छ, सिक्नु भएको छ, त्यो कुरा चाहिँ गर्ने कुरा। तपाईँले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्ममा तपाईँले वचन हेर्नुहोस्, गर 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 भन्ने जुन जुन ठाउँमा शब्द पाउनुहुन्छ, पढ्न साथ त्यो काम चाहिँ गर्न सुरु गरिहाल्ने, अनि नगर भनेको कुरालाई चाहिँ ठ्याक्कै रोकिहाल्ने। जब त्यो गर्छौँ भनेदेखि हामी चाहिँ प्रभुमा बढ्नको लागि, परिपक्व हुनको लागि धेरै ठुलो मद्दत चाहिँ हामीलाई मिलेको हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ एउटा प्रभुले हामीलाई जुन बुद्धिमान मानिसको संज्ञा दिनुभएको छ, सोही अनुसारको हामी हुनु जरुरी छ। अनि लुकाको पुस्तक पनि मैले हेर्दै थिएँ, अनि 11 अध्यायमा त्यहाँनिर पनि मलाई यो वचनको कुराहरू फेरि तपाईँहरूलाई जोड्न मन लाग्यो। अनि यहाँ लुकाको पुस्तक 11 अध्यायको 27 चाहिँ यसो लेखिएको छ, उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भनी, धन्य त्यो नारी जसले तपाईँलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालना गर्छन्। मैले 27 र 28 मात्रै पढेँ। अनि यहाँनिर चाहिँ अनि एकजना स्त्रीले चाहिँ कराएर प्रभु येशूलाई भनेको छ, धन्य त्यो नारी जसले गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्, होइन। अनि हुन त अब यो पनि आफ्नो ठाउँमा धेरै शारीरिक तवरले धेरै ठुलो कार्य हो, होइन। हामीले महिलाहरूको सम्मान आदर गर्नुपर्छ, इभन हाम्रो आमाहरूको, होइन, आमाहरूको सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। अनि यहाँनिर चाहिँ त्यो स्त्रीले चाहिँ प्रभु येशूलाई भन्दा पनि त्यो महिलालाई अथवा आमाको लागि चाहिँ आदर गरेको कुरा चाहिँ हामी पाउँछौँ। तर येशूले चाहिँ भन्नुहुन्छ, बरु तिनीहरू धन्यका हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्, होइन। त्यो कुरामा सीमित अनि यो भौतिक कुरामा सीमित रहेर त्यो स्त्रीले चाहिँ स्त्रीको प्रशंसा गरेको कुरा चाहिँ हामी पाउँछौँ। तर प्रभु येशूले चाहिँ त्योभन्दा पनि ठुलो कुरा चाहिँ बरु त्यो चाहिँ तिनीहरू चाहिँ धन्यका हुन् जसले चाहिँ परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। प्रियहरू, हामीलाई कति ठुलो अनि आदर चाहिँ प्रभुले गर्नुहुन्छ जसले प्रभुको वचनलाई आदर गर्दछ अनि प्रभुको वचनलाई आदर गरिकन पालन गर्ने व्यक्तिहरूलाई चाहिँ प्रभुले, येशू प्रभुले पनि आदर गर्नुहुन्छ भन्ने कुरालाई हामी यहाँ पाउँछौँ। र हामीले यो पनि प्रभुको वचनलाई हामी आदर गर्नुपर्छ अनि उहाँले पनि हामीलाई आदर गर्नुहुन्छ। अनि हामी यूहन्नाको पुस्तक 13 अध्यायको 17 हेऱ्यौँ भने यो कुरा जान्छौँ, बुझ्छौँ कि यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने धन्यका हुनेछ। जान्यौ र गर्यौ भने, हैन, गर्यौ भने, नगर्यौ, नगर्दाखेरि त अब त्यो हुने कुरा भएन। जानेको कुरा गर्यौ भनेदेखि तिमीहरू चाहिँ धन्यका हुनेछ। प्रियहरू, आज हामी जानेको कुरा प्रभुको वचन चाहिँ अनि सुन्ने मात्र होइन तर गर्नु पनि जरुरी छ। रोमीको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि रोमीको पुस्तक 2 अध्यायको 13 यसो लेखेको छ, व्यवस्था सुन्ने होइन तर पालन गर्ने मानिस चाहिँ धर्मी ठहरिन्छ भनेर लेखिएको छ। तपाईँले रोमीको पुस्तक 2 अध्यायको 13 हेर्नुभयो भने त्यो पाउनुहुन्छ, किनकि व्यवस्था सुन्नेहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैनन्, तर पालन गर्नेहरू धर्मी ठहरिनेछन्। अनि हामी चाहिँ पालन गर्ने व्यक्ति हुनु जरुरी छ। सुनेर मात्र पुग्दैन प्रिय, सुनेर मात्र हैन। अनि धेरैजना मान्छेहरूले चाहिँ सुन्नुहुन्छ, आहा तपाईँले भन्नुभएको वचन चाहिँ कति राम्रो, साह्रै मिठो, आनन्द लाग्यो हैन। आनन्दमा मात्र सीमित हुने होइन हैन, कति राम्रो हो, सुनिरहँ लाग्यो, अझै एक घन्टा बोल्दै पनि हुन्थ्यो जस्तो लाग्ने। अनि उहाँ चाहिँ वक्ता जो हुनुहुन्छ उहाँ अझै एक घन्टा बोल्नु भयो भने पनि अनि घर पुग्दासम्म उहाँहरूले बिर्सिँदै बिर्सिँदै जानुहुन्छ। अनि त्यो चाहिँ सुनेको कुरा बिर्सिएर भुलेर अनि छोड्ने होइन, तर सुनेको कुरा प्रभुको वचनलाई चाहिँ पालन गर्ने कुरा। बरु हामी छोटो कुरा सुनौँ, सिकौँ र त्यसलाई चाहिँ आफ्नो अभ्यासमा अनि कार्यान्वयन गर्नु जरुरी छ। अनि यो चाहिँ प्र्याक्टिकल कुराहरू। अनि अहिले हामी याकुबको पुस्तक जुन कुरा हेरिरहेका छौँ, यो चाहिँ अहिलेको समयमा हामीले प्र्याक्टिकल गर्नुपर्ने वचन। यो चाहिँ सुनेर अनि बसिरहने होइन, अब अभ्यास चाहिँ गरिहाल्ने अनि समय हो, किनभने हामीले यो मौका पाएका छौँ। अनि प्रभुलाई धन्यवाद भएको होस्। अनि मैले पनि वचनको कुन पुस्तकहरू पढ्ने होला, कुनबाट प्रचार गर्ने होला भनेर प्रार्थना गरिरहेको थिएँ। अनि प्रभुले चाहिँ यो याकुबको पुस्तक देखाउनु भयो। अनि याकुबको पुस्तक चाहिँ प्र्याक्टिकल छ, व्यवहारिक छ। यो चाहिँ व्यवहारिक जीवनलाई सुधार गर्दछ। अनि हामी चाहिँ यो कुराहरू सुनेर अनि पालन गर्नु जरुरी छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 3 देखि 7 सम्म म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँनिर यसो लेखेको छ, यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्छौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वर प्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार जिउनु पर्छ। प्रियहरू, म तिमीहरूलाई कुनै नयाँ आज्ञा होइन, तर पुरानै आज्ञा लेखिरहेको छु जो सुरुदेखि तिमीहरूसँग थियो। यो पुरानो आज्ञा तिमीहरूले सुनेको वचन हो। अनि यहाँनिर चाहिँ यूहन्नाको पुस्तक, पहिलो यूहन्नाको पुस्तक हामीले 2 अध्यायको 3 देखि 6 सम्म, विशेष गरिकन 6 सम्म हेऱ्यौँ भनेदेखि अनि प्रभुलाई चिन्छौँ भन्छौँ होइन, अनि प्रभुको वचनहरू पालन गर्दैनौँ भनेदेखि त्यो चाहिँ झुटो हो, त्यसमा चाहिँ सत्यता छैन भनिकन अनि यूहन्नाले चाहिँ प्रष्टसँग यी कुरा बताएको कुरा चाहिँ हामी पाउँछौँ। आज हामीले बुझ्नु जरुरी छ, प्रभु येशूलाई हामी चिन्छौँ र प्रभु येशूलाई चिन्छौँ भनेदेखि उहाँको मार्ग अपनाउँछौँ। त्यो परमेश्वरको मार्ग अपनाउने भनेको परमेश्वरको वचन पालन गर्ने कुरा हो होइन। चिन्छु भन्ने तर येशूलाई विश्वास नगर्ने त्यो चाहिँ व्यर्थ छ। धेरै वर्ष अगाडि एकजना दाइसँग भेट भएको थियो। मैले येशूको बारेमा भन्दै गर्दा मलाई त सबै थाहा छ, तिमीले भन्दा पहिला मैले बाइबल पढेको होला, म त 48 सालमै म त बाइबल बोकेर चर्च हिँडेको मान्छे हो उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एक दुईचोटि चर्च हिँड्नु भएछ। अहिले चाहिँ उहाँले येशूको नाउँ निशानै लिनुहुन्न होइन। मैले त्यो कुरा बताउँदै गर्दा उहाँले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ धेरै वर्ष अगाडि येशूलाई चिनिसकेँ भनेर। अनि त्यो चाहिँ यहाँनिर चाहिँ झुटो हो, व्यर्थ हो, त्यसमा चाहिँ सत्यता छैन। हामी हरेक दिन येशूलाई चिन्ने प्रयत्नमा छौँ। अझै हामीले यो कुरा गरिरहेका छौँ। अझै उहाँको उपस्थितिमा के कुरा चाहिँ अझै हामीले उहाँको गुणहरू अनि उहाँको सिद्ध इच्छा के छ अझै हामीले हरेक दिन निखार ल्याउने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। उहाँले चाहिँ धेरै वर्ष अगाडि चिनिसक्नुभयो अनि हामी चाहिँ हरेक दिन चाहिँ अनि उहाँसँग अझै नजिक हुने हामीले चाहिँ कोसिसहरू गरिरहेका छौँ। अनि जसले चाहिँ प्रभुको वचन पालन गर्दछ, उल्लङ्घन गर्दैन, त्यो चाहिँ सत्य हो। जसले उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ त्यो चाहिँ झुटो हो प्रियहरू होइन। अहिले हामी झुटो शिक्षा अनि साँचो शिक्षा के हो भनेर हामी चिन्ने दौडमा पनि छौँ होइन। धेरै पछिल्लो समयमा नेपालमा झुटो शिक्षाहरू बढिरहेको छ। अनि उनीहरूलाई कसरी चिन्ने? यो तपाईँले यो ट्याक्कै यूहन्नाको पुस्तक, पहिलो यूहन्नाको पुस्तक अनि यो 2 अध्याय झिक्नु होला, अनि तपाईँले चाहिँ 4 पद हेर्नु होला। यसले चाहिँ वचन पालन गरेको छ कि छैन, अथवा वचनलाई उल्लङ्घन गरेको छ भने त्यो झुटो छ, पालन गरेको छ भने त्यो सत्य छ होइन। तर हेर्दाखेरि उस्तै देखिन सक्छ, नाउँ प्रभुकै लिएका हुन्छन्, महिमा गर्न हिँडेको भन्छन्, सङ्गति गरेको भन्छन्, सुसमाचार गर्नुपर्छ भन्छन्, तर उनीहरूको पालना चाहिँ के छ? बोलीमा त हेर्नु, म आफै पनि झुकेँ एकचोटि, उहाँ त साँच्चै विश्वासी हुनुहुँदो रहेछ क्या, चर्चै गएर आउनुभएछ क्या जस्तो लाग्यो। अनि कुरा उहाँले सबै कुरा चाहिँ महिमा गरेर आएको भन्नुभयो, सुसमाचार गरेर आयो भन्नुभयो, सबै कुरा भन्नुभयो। अनि उहाँको अनि अन्तिम कुरा चाहिँ मैले बुझेँ, उहाँको पालना चाहिँ रहेनछ। अनि एकछिन पछाडि हेर्दै गरेको उहाँहरू अर्कै सम्प्रदायको व्यक्तिहरू हुनुहुँदो रहेछ। अनि हामी चाहिँ यस्तो कुरामा चाहिँ होसियार हुनुपर्छ, ताकि प्रभुको वचन पालन गर्ने व्यक्ति चाहिँ अनि त्यो चाहिँ सत्य हो, त्यो चाहिँ झुटो होइन। हामीले यो कुरा बुझ्नु जरुरी छ। हामी पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 7 पदमा हेऱ्यौँ भने यस्तो लेखिएको छ, साना बालकहरू कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, जसले ठिक काम गर्छ त्यो धार्मिक हो, जस्तो उहाँ धार्मिक हुनुहुन्छ। अनि कसैले पनि हामीलाई छलछाम ढाँट गर्न सक्दैन, किनभने परमेश्वर धार्मिक हुनुहुन्छ र उहाँको वचन पालन गर्ने पनि धार्मिकताको अभ्यासमा, धार्मिकताको कार्यमा लागिरहेको हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ यी कुराहरू बुझ्न जरुरी छ। हामी चाहिँ एउटा धर्मी येशूलाई, धार्मिक परमेश्वरलाई हामी पछ्याएका छौँ र हामी त्यो धार्मिक अभ्यासहरू चाहिँ हामीले गरिरहेका छौँ। अनि यहाँनिर चाहिँ प्रकाशको पुस्तक 22 अध्यायको 7 पदमा यसो लेखिएको छ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबाणीका वचन पालन गर्ने भन्नेको यहाँनिर पनि यो कुरा लेखिएको छ कि धन्य हो त्यो मानिस जसले चाहिँ अगमबाणीका वचनहरू पालन गर्दछ अथवा पवित्र धर्मशास्त्रको जसले पालन गर्दछ, ती मानिसहरूलाई धेरै ठाउँमा धन्यको भनिएको छ। र हाम्रो लागि गर्नुपर्ने कार्यहरू पनि धेरै नै छ, किनभने तपाईँले उत्पत्तिको पुस्तकबाट नै यो गर, यो गर, यो गर होइन भन्ने कुरा चाहिँ हामी पाउँछौँ। अनि प्रकाशको पुस्तक समय पनि अनि गर्ने नगर्ने कुराहरू चाहिँ छ। गर्ने कुरालाई गर्ने र नगर्ने कुरालाई त्याग्नु जरुरी छ। सुन्ने कुरा चाहिँ आफैमा महत्त्वपूर्ण छ र सुनेर चाहिँ आफैले आफैलाई धोका दिने होइन, तर पालन गर्न जरुरी छ। अनि यहाँनिर हामीले 23-24 हेऱ्यौँ भनेदेखि त्यहाँनिर म एउटा कुरा भन्न चाहन्छु, हिँड्दैछ पाइला मेट्दैछ, त्यसको नाउँ के हो भनेर हामीलाई धेरै वर्ष अगाडि सरले सोध्नुहुन्थ्यो। अनि त्यो नाउँ चाहिँ हामी डुङ्गा हो भन्थ्यौँ होइन। अनि हिँड्दैछ उसले पाइला मेटिहाल्छ होइन। अनि यहाँनिर चाहिँ वचनमा पनि त्यही लेखिएको छ, जसले आफैलाई हेर्छ तर बिर्सिहाल्छ। हामी चाहिँ बिर्सिने होइन, अनि आफैले आफैलाई सिद्धतामा, पवित्रतामा तालिम दिनु जरुरी छ। अहिले हामी चाहिँ भन्ने हो भने हामी तालिमको समयमा छौँ। आफैले आफैलाई कसरी प्रभुकोमा समर्पित गर्ने, आज्ञाकारितामा समर्पित गर्ने भन्ने कुरालाई तालिम लिइरहेका छौँ। यो चाहिँ एउटा तालिम हो। अनि हाम्रो जुम सङ्गतिले पनि यो तालिमलाई चाहिँ धेरै राम्रो अभ्यास गरेको हामी पाउँछौँ। गुरुबाले पनि हामीलाई धेरै राम्रो तालिम दिनुभएको छ अनि उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। अनि हामी चाहिँ गुरुबाबाट धेरै कुराहरू सिक्ने मौका पाइसकेका छौँ, तपाईँहरूले पनि सिक्नुभएको छ। अनि हामीले जे कुरा सिकिरहेका छौँ त्यो कुरा पनि सिकाउनलाई लागिरहेका छौँ। यो एउटा तालिम हो। अनि हामी चाहिँ सिद्धतामा, पवित्रतामा, आज्ञाकारितामा अगाडि बढ्ने कुरा। अनि हामी चाहिँ हिँड्दैछ पाइला मेट्दैछ होइन, अनि आफैले आफैलाई हेरेर बिर्सने होइन प्रियहरू। म कस्तो छु, मैले प्रभुको लागि के गरेको छु, प्रभुको वचनले मलाई के भनेको छ, मैले चाहिँ के गर्नु जरुरी छ, त्यो कुराहरू चाहिँ हामीले गर्नु जरुरी छ। किनभने हामीले आज्ञाकारिताको कुरा अनि प्रभुको वचनलाई पालन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले 1 अध्यायको 19 देखि नै हेर्दै आइरहेका छौँ। यस लगतै पनि हामी केही पदहरूलाई हामी हेर्नेछौँ, ताकि हामी अझै के कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरालाई अझै हामी क्रमिक रूपमा हामी हेर्नेछौँ। ल, थोरै कुरा चाहिँ म धोकाको विषयमा भन्नेछु। यहाँनिर चाहिँ पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 18 यसो लेखिएको छ, कसैले आफैलाई धोका नदियोस्, तिमीहरू मध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। यहाँनिर पनि कोरिन्थीको पुस्तकमा पावलले लेखेका छन् कि अनि कसैले चाहिँ आफैले आफैलाई धोका नदियोस्, किनभने तिमीहरू कसैले आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो चाहिँ मूर्ख हो होइन। तर म मूर्ख छु, म कमजोर छु भनेर सम्झेर प्रभुतिर फर्कन्छ भने त्यो चाहिँ बुद्धिमान बन्न सकोस् भनेर यहाँनिर हामी पाउँछौँ। अनि मलाई एउटा घटनाको याद आयो, आजभन्दा धेरै वर्ष अगाडि म इन्डिया आर्मीमा भर्ती हुनको लागि भनेर अनि गएको थिएँ। अनि बुटोलमा रनिङ भयो, रनिङ कटेन। अनि त्यसपछि यता गाउँमा अब त्यति बेला चाहिँ अहिले जस्तो फोनको सुविधा थिएन, अहिले भएको भए फेसबुक लाइभ गरिन्थ्यो होला, रनिङ गरेको हालिन्थ्यो होला। अनि त्यसपछि के भन्छ अरे, म घर आइपुग्नुभन्दा अगाडि नै पहिले घर परिवारले थाहा पाइसक्थ्यो, छिमेकीहरूले थाहा पाइसक्थे कटेन भनेर। अनि घर आउनु छ, अनि यता चाहिँ धेरैजनालाई म त राम्रो दौडिन्छु भनेर गफ लगाइसकेको छ, अनि उहाँ गएर कटाउन सकिएन। अनि मेरो एकजना साथी र म भएर तिनौ खोलाको छेउमा गएर दिनभरि सुत्यो। अब दिउँसै आउन त लाजै मर्नु हुने भयो, अनि दिनभरि सुत्यो। अनि बेलुका चाहिँ हामी आइयो। अनि बेलुका आउँदै गर्दाखेरि म त्यति बेला प्रभुलाई चिनेको थिइनँ। अनि घर आइपुग्ने बेलातिर चाहिँ अब हाम्रो गाउँ छुन लाग्यो। त्यति बेला चाहिँ मेरो मनमा एउटा गीत आयो, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने भनेर। म त्यो मनमा त्यो गुनगुनाउँदै गुनगुनाउँदै आइरहेको थिएँ। अनि आज तपाईँ र म पनि आफैले आफैलाई ढाँट्न सक्दैन प्रियहरू। हामी आफैले आफैलाई र प्रभुलाई चाहिँ ढाँट्न सक्दैनौँ। अनि हामी चाहिँ धोकामा नपरौँ। प्रभुले देख्नु भएको छैन, छलछाम गर्दछु, अनि यहाँ त कसले पो देखेको छ र, म त लुकेर केही समय यति म प्रभुको आज्ञा उल्लङ्घन गरिहाल्छु, अनि विश्वासीले देख्दाखेरि परिवारले देख्दाखेरि ठिकठाक भइहाल्छु भनेर आफैले आफैलाई धोका दिने अनुमति चाहिँ छैन प्रिय। अनि हामीलाई चाहिँ प्रभुले हरेक दिन पालन गरेर धोकामा नपर्नको लागि वचनले हामीलाई उत्साह दिइरहेको छ, सिकाइरहेको छ। हामी चाहिँ धोकामा नपरौँ। अनि पहिलो कोरिन्थीकै पुस्तक 6 अध्यायको 9 र 10 हेऱ्यो भने पनि हामी पाउँछौँ, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ। अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाराहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। यहाँनिर चाहिँ परमेश्वरको हकदार नहुने कुरालाई दिएको छ। त्यस कारणले गर्दा हामी चाहिँ यो कुरामा बुझ्नु जरुरी छ। हामी धोकामा नपरौँ कि हामीले अनैतिक कार्य गर्नको लागि परमेश्वरको वचनलाई उल्लङ्घन गर्ने, परमेश्वरको वचनलाई अनादर गर्ने अनि लुकेर गरेको छु, कसैले देखेको छैन भनेर कसैलाई पनि छुट दिएको छैन प्रियहरू। यो चाहिँ चुनौती हो, हाम्रो जीवनभरिको लागि नै यो चुनौती हो। अनि यो सबैजनाको लागि चुनौती हो, मेरो लागि अझै यो चुनौती हो, किनभने जुन कुरा चाहिँ मैले प्रचार गरिरहेको छु यो कुरा चाहिँ मैले कार्यान्वयन गर्न सकिनँ भने अनि यसको दण्ड पनि प्रभुले मबाट लिनुहुन्छ। अनि हामी सबैजनाले यो कुरा बुझ्नु जरुरी छ कि हामी चाहिँ धोकामा नपरौँ, हामी चाहिँ प्रभुको वचनलाई इमान्दारपूर्वक पालन गर्न जरुरी छ। हामी एउटा अन्तिम अन्तिम कुरा हेरिकन अन्त्य गर्नेछौँ। गलातीको पुस्तक 6 अध्यायको 1 देखि 3 सम्म यसो लेखिएको छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरू नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र तिमीहरू पनि परीक्षामा पर्नेछौ। एक अर्काको भार उठाऊ, यसरी ख्रीष्टको व्यवस्था पुरा गर। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। यहाँनिर चाहिँ मूल्य नभएको मानिसले पनि आफैलाई केही हुँ भन्छ भनेदेखि त्यो चाहिँ आफैले आफैलाई धोका दिएको छ। हामी चाहिँ प्रभुमा मूल्यवान छौँ, आफैमा छैनौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अरू मैले धेरै चर्चा गरिनँ। हाम्रो मूल्य, हाम्रो मान्यता अनि हाम्रो सिद्धान्त चाहिँ ख्रीष्टबाट आउँछ, जो चाहिँ अति नै पवित्र छ, जो आदरको योग्य छ। हामी गलातीका पुस्तक 6 अध्यायको 7 र 8 पदलाई हेरिकन आजको वचन अन्त्य गर्नेछौँ। यहाँनिर यसो लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले नै आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ। यहाँनिर चाहिँ दुईवटा आत्माको विषयमा, दुईवटा स्वभावको चरित्रको विषयमा चर्चा गरिएको छ। एउटा पापमय स्वभावको अनि एउटा चाहिँ परमेश्वरको अनि स्वभाव अथवा आत्मिक स्वभावको कुरा चाहिँ चर्चा गरिएको छ। हामी के कुरा रोपिरहेका छौँ अनि हाम्रो शरीरको अभिलाषा रोपिरहेका छौँ भनेदेखि त्यसले चाहिँ सर्वनाशलाई निम्ति आउँछ, सर्वनाशको कटनी गर्छ। तर हामी परमेश्वरको कुरा, आत्मिक कुरा रोपिरहेका छौँ, आत्मिक अभ्यास हामीले गरिरहेका छौँ, सुसमाचार गरिरहेका छौँ अनि प्रभुको जनहरूलाई हामी उत्साह दिइरहेका छौँ अनि बाटो बिराएकोहरूलाई बाटोमा ल्याउने काम, प्रभुको मार्गमा ल्याउने काम गरिरहेका छौँ। अनि त्यो चाहिँ उहाँले हाम्रो जीवनमा चाहनुहुन्छ। त्यो चाहिँ हाम्रो आत्माको रोपाइ हो। अनि त्यो आत्माको, जसले आत्माको निम्ति रोप्दछ त्यसले चाहिँ आत्माबाट नै अनन्तको जीवनीको कटनी गर्नेछ। हामी चाहिँ अनन्त जीवनको कटनी गर्ने विश्वासी हुन जरुरी छ। वचन त धेरै सुनियो अनि हामीले वर्षौँ भयो सुनेको। स्वयं म आफैले पनि येशूलाई पाएको 13 वर्ष कम्प्लिट भइसक्यो। अनि 13 वर्षमा धेरै वचनहरू सुनियो, अनि पालना चाहिँ कति छ होइन? यहाँ कतिजना हुनुहुन्छ होला, अझै लामो समय भयो होला विश्वास गरेको, अथवा नयाँ हुनुहुन्छ होला। अनि वचन सुन्ने कुरा अनि धेरै ठुलो कुरा होइन। अस्ति नै हाम्रो निरो सिस्टरले भन्दै हुनुहुन्थ्यो, उहाँकोमा प्रचार गर्ने व्यक्तिले चाहिँ एउटै पदलाई भन्दै हुनुहुन्थ्यो भन्ने कुरा। अनि हामी चाहिँ पद धेरै हुने कुरा ठुलो कुरा होइन, तर हामी चाहिँ कति आज्ञाकारी छौँ, के कुरा गरिरहेका छौँ, प्रभुको निम्ति काम गर्छौँ भने धेरै कुरा बोल्नुभन्दा गर्नु नै असल। हामीले योभन्दा अगाडि पनि वचनमा हेरिसकेका छौँ। अनि हामी चाहिँ यसरी चाहिँ प्रभुको आज्ञाकारितामा जिउने कुरा, वचन पालन गर्ने कुरा चाहिँ प्रियहरू धेरै ठुलो कुरा हो। यो चाहिँ आदरको योग्य छ। अनि हामी संसारमा पनि विश्वासी विश्वासीमा पनि आदरको योग्य छ भनेदेखि प्रभुले पनि हाम्रो आदर गर्नुहुन्छ। त्यो चाहिँ कति राम्रो असल कुरा हो। तर प्रभुले म तिमीलाई चिन्दिनँ, मबाट दूर हौ, ए दुष्ट काम गर्नेहरू, अनि मबाट पर जाऊ भनेर हामीलाई चाहिँ प्रभुले धकल दिनुभयो भने कति दुःखद कुरा हो प्रियहरू। हामीले यो भन्दाखेरि सहज बनिरहेका छौँ, तर यो चाहिँ आफैमा ठुलो चुनौती छ। त्यो समयको सामना हामीलाई गर्न धेरै गाह्रो छ। त्यस कारणले गर्दा आज नै संसारमा शरीरमा हुँदा हामी प्रभुको वचनलाई आदर गरौँ, आज्ञा पालन गरौँ, अनि उहाँको वचन अनुसार हामी हिँडौँ र हामी चाहिँ प्रभुको आदरणीय व्यक्ति हामी बन्न सकौँ। हुन्छ, आजको वचनबाट हामी सबैलाई प्रभुले आशिष दिनुभएको होस्। हामीले जे कुरा सुनेका छौँ, सिकेका छौँ, अनि हामी पालन गर्न सकौँ। हुन्छ, धन्यवाद सबैलाई। जय मसीह। बाँकी समय गुरु आमाले लिनुहोला।